मलाई अचम्म लागेको, किन खोलाको छेउमा बसेको भने? खोलाले त बगाउँछ, मान्छे किन बसेको त्यहाँ खोलामा गएर? उनीहरूले दिएर भने भन्दैमा महाराजहरूले दिए जस्तो अर्डर गरिदिए जस्तो त्यो खोलामा चाहिँ किन बसेको? सालसालै त बगाइरहेछ, बगाइरहेछ, किन गरे? म किचन चलाउँछु, भान्सा चलाउँछु। यहाँका पर्फेक्ट लेडीहरूलाई सबै छोडेर तिमीहरू यो देश चलाऊ भन्यो भने नुन फारो गरेर, बेसार फारो गरेर, कपडा बहुत फारो गरेर, तेल नुन फारो गरेर, कटेरा बारीमा तरकारी उब्ज्याएर पैसा जम्मा गरेर महिलाले राम्रोसँग चलाइदिन्छन्। उहाँहरूले भन्दा लाज छैन। हिजोसम्मको प्लेनको एउटा टिकट अर्को भाउ हुन्छ। राष्ट्रको मान्छेप्रति माया छैन। कसरी देश चल्छ? त्यसरी देश चल्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ। नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन? भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो? चोरी नगर्ने भनेको छ, चोरी नगर्नुहोस्। भ्रष्टाचार नगर्ने भनेको छ, भ्रष्टाचार नगर्नुहोस्। अन्याय नगर्नुहोस्। यस्तो पिसफुल लाइफ हुन्छ कि, यति पिसफुल लाइफ हुन्छ कि कुरै नगर्नु, त्यति पिसफुल लाइफ। सिङ्गो मुलुकलाई, राष्ट्रलाई घर मान्नुहोस्। देशभित्रका जनता सबै, जाति जनजाति सबैलाई दाजुभाइ र आफन्त मान्नुहोस्। बिहान बेलुका सबैलाई मुसुक्क हाँसेर स्वागत गर्नुहोस्। I am lady. संवैधानिक परिषदमा मेरो मेम्बरसिप हुन्थ्यो प्रधान न्यायाधीश हुँदाखेरि। मैले त्यो मान्छेलाई नराख, त्यो त भ्रष्टाचारमा अदालतमा मुद्दा छ भन्दा तिमी को, हु are you भनेर मलाई क्रान्तिकारी पार्टीको नेताले भन्नुभयो। मैले पनि it's okay भनेर म निस्केर हिँडेँ। नियुक्ति गर्नुभयो, पछि जेल गयो। अब उहाँहरूलाई लाज छैन, हामी के भन्नु अब? मलाई अचम्म लागेको, किन खोलाको छेउमा बसेको भने? खोलाले त बगाउँछ, मान्छे किन बसेको त्यहाँ खोलामा गएर? उनीहरूले दिएर भने भन्दैमा महाराजहरूले दिए जस्तो अर्डर गरिदिए जस्तो त्यो खोलामा चाहिँ किन बसेको? सालसालै त बगाइरहेछ, बगाइरहेछ, किन गरे? त्यो अचम्म छ। Thank you, I am sorry, माफ गर्नुहोस्, धन्यवाद, माफ गर्नुहोस्, धन्यवाद। मेरो सेतो कपाल फुलेको देखेपछि त मैले कहीँ उभिनै परेन। लाख भिड रहेछ भने पनि मलाई तानेर सिट दिए। कल्चर त बनाउनु पर्यो नि, संस्कृति त बनाउनु पर्यो नि, एकले अर्कालाई त हेर्नु पर्यो नि। राष्ट्रिय पञ्चायतका सदस्यले चाहिँ बाहिर गए, कता के तस्करीमा परे के भए, अनि उनी चुनावमा उठेछन्। चुनावमा उठेपछि त अब भोट त दिने भएन। अनि घर घरै गएर के गरेछ, माइली ए साइली सबैलाई आधा तोला चारना भए पनि मेरा चेलीबेटीलाई गहना हुन् भनेर ल्याएको थिएँ, पापीहरूले सबै खोसिदिए भनेपछि फेरि भोट पाएर जितिहाल्यो। दुईटा कुराले यो मुलुक धेरै बिग्रिया छ। म त अब लिगल माइन्डेड, हाम्रो हमालजीले फिल्म लाइनको कुराहरू उठाउनुभयो, तपाईँले देशको आर्थिक स्थिति ब्याङ्कको हिसाबले भन्नुभयो, सबले आफ्नो आफ्नो हिसाबले भने। मेरो दृष्टिकोणमा दुईटा कुराले बिग्रिया छ मुलुक। एउटा कुरा के हो भन्दाखेरि विधिको शासनै छैन, विधिको शासनै छैन, विधिको शासन पनि छैन, अनि काम गर्ने कुनै वातावरण पनि छैन। तपाईँलाई विधिको शासन भन्नाले कानुनमा, संविधानमा जे लेखेको छ तपाईँ त्यही गर्नुहोस्, कानुनमा जे लेखेको छ तपाईँ त्यही गर्नुहोस्। चोरी नगर्ने भनेको छ, चोरी नगर्नुहोस्। भ्रष्टाचार नगर्ने भनेको छ, भ्रष्टाचार नगर्नुहोस्, अन्याय नगर्नुहोस्। यस्तो पिसफुल लाइफ हुन्छ कि, यति पिसफुल लाइफ हुन्छ कि कुरै नगर्नु, त्यति पिसफुल लाइफ। सिङ्गो मुलुकलाई, राष्ट्रलाई घर मान्नुहोस्। देशभित्रका जनता सबै, जाति जनजाति सबैलाई दाजुभाइ र आफन्त मान्नुहोस्। बिहान बेलुका सबैलाई मुसुक्क हाँसेर स्वागत गर्नुहोस्। इङ्ल्यान्डमा अस्ति भर्खर म गएर आएको थिएँ, हर शब्दमा thank you, I am sorry, thank you, I am sorry, माफ गर्नुहोस्, धन्यवाद, माफ गर्नुहोस्, धन्यवाद। मेरो सेतो कपाल फुलेको देखेपछि त मैले कहीँ उभिनै परेन। लाख भिड रहेछ भने पनि मलाई तानेर सिट दिए। कल्चर त बनाउनु पर्यो नि, संस्कृति त बनाउनु पर्यो नि, एकले अर्कालाई त हेर्नु पर्यो नि। अनि मुलुकमा भ्रष्टाचार, भ्रष्टाचार। अब तपाईँ भन्नुहोस् त, मुलुकको विकासको निम्ति आएको बजेटहरू सारा चाहिँ समाप्त हुन्छ, विकासै हुँदैन, ओपन भ्रष्टाचार हुन्छ।
खुलेआम भ्रष्टाचार हुन्छ। अख्तियारमा नियुक्ति हुँदाखेरि भ्रष्टाचारीलाई नियुक्त हुन्छ, त्यो नियुक्ति भएको व्यक्ति जेल जान्छ, नियुक्तिकर्तालाई लाज हुँदैन, शरम हुँदैन, भ्रष्टाचारीलाई लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो। त्यसै कारण चाहिँ के छ भन्दाखेरि मैले देखेको कुरा के हो भने मुलुकको आर्थिक स्थिति सबै तबाह भएको, सबै ऊ भएको, खत्तम, विधिको शासन को चाहिँ पालना नगरेर र भ्रष्टाचार व्यापक भ्रष्टाचार तपाईँ देखिरहनु भएको छ, खपिरहनु भएको छ। मार्केट हेर्नुहोस् न, बजार कस्तो छ, 7-7 दिनमा भाउ बढ्छ, 2-3 दिनमा भाउ बढ्छ, 3-3 दिनमा भाउ बढ्छ, लाज छैन। हिजोसम्मको प्लेनको एउटा टिकट अर्को भाउ हुन्छ। राष्ट्रको मान्छेप्रति माया छैन, कसरी देश चल्छ? त्यसरी देश चल्छ? त्यो सम्भवै हुने कुरै होइन, त्यसरी त देशै चल्दैन। त्यसैले यहाँ विधिको शासन छैन, अभाव छ, यहाँ व्यापक भ्रष्टाचार छ, ओपनली भ्रष्टाचार गरेका छ, खुलेआम खुलेआम तपाईँ हामी नाङ्गो आँखाले देखाएको छौँ तर बोल्दैनौँ। अब बोल्नलाई को चाहियो? यिनै युवा चाहियो। यही युवा शक्ति अगाडि आउनु पर्यो बोल्नलाई, यिनीहरूले नै अघि बढेर गर्नु पर्यो, यिनीहरूले नै अब चुनावमा उभिनु पर्यो, यिनीहरूले जनतालाई रिझाउनु पर्यो। फेरि जनता सोझो छ, यहाँको एकदमै सोझो छ। भोलि अलिकति मिठो गरेर रोयो भने एकजनाले उहिले पञ्चायतको बेलामा के भएको थियो अरे भने सुनेका कुरा हुन्, अब सत्य कति हो अर्कालाई दोष लाउनु त हुँदैन। एकजना त्यतिखेरका राष्ट्रिय पञ्चायतका सदस्यले चाहिँ बाहिर गए, कता के तस्करीमा परे के भए, अनि उनी चुनावमा उठेछन्। चुनावमा उठेपछि त अब भोट त दिने भएन, अनि घर घरै गएर के गरेछ, माइली ए साइली सबैलाई आधा तोला चारना भए पनि मेरा चेलीबेटीलाई गहना हुन् भनेर ल्याएको थिएँ, पापीहरूले सबै खोसिदिए भनेपछि फेरि भोट पाएर जितिहाल्यो। अनि त्यसरी कसरी हुन्छ? त्यसैले गर्दाखेरि मैले देखेको कतिको थेक्न सक्नु त्यो अर्को कुरो हो। अनि अर्को पनि म बाहिर म सम्झिँदै बोल्दै गइरहेको छु। मैले एकपल्ट एउटा जमातसँग भेटेँ, नेपाली जमातसँग, चितवनमा त्यो कार्यक्रम थियो एउटा, त्यहाँ गएको थिएँ। सबै विदेश रिटर्न। उनीहरू के भन्थे थाहा छ? म्याडम विदेशको बाटो देख्दाखेरि मन कटक्क खान्थ्यो, विदेशका घरहरू देख्दा कटक्क खान्थ्यो, विदेशको उन्नति देख्दाखेरि आफ्नो देशमा पनि यस्तै भए हुन्थ्यो भन्ने लाग्थ्यो। फर्केर आयौँ, यहाँ लगानी गऱ्यौँ, के गऱ्यौँ, हाम्रो लगानी सबै डुब्यो, हामीले यहाँ कुनै हैसियत पनि पाएनौँ, कतिलाई त डिप्रेसन भएछ। मुलुक बनाउन भनेर उनीहरू फर्केर नेपाल आए, तर यहाँ केही भएन, कसैले केही दिएन, डिप्रेसन। एकजना अर्को डिप्रेसनको शिकार भएको त उसलाई सबै गभर्मेन्टको मान्छेले तँलाई यो दिन्छु, यो गर्छु, घर घर भनेर उसले गरेको प्रोजेक्ट थपक्क लगेर साली कि सालालाई क्याम्पस चिफ बनाएर चलाइदियो। अब उसलाई फालिदियो। त्यसरी कसरी हुन्छ? यसरी त चल्दैन। त्यसैले गर्दाखेरि मलाई खुसी लागेको छ, एकदम खुसी लागेको छ। मैले तपाईँहरूले मलाई बोलाउनु भयो, यहाँ म आएँ, मलाई एकदम खुसी लागेको छ। अत्यन्त तपाईँहरू मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, किनभने हामी भनेको अस्ताएका मान्छे हौँ। हाम्रा यी अहिले जो नेताहरू भन्नामी लिइरहनु भएको छ ती सबै अस्ताएका हुन्। तपाईँहरू भनेको बल्दो पिँढी हो, जल्दो पिँढी हो, तपाईँहरूसँग तागत छ, उन्नति छ। तर एउटा कुरा के गर्नुपर्छ भने नीति र नैतिकता कहिले बिर्सिनुहुन्न, एक नम्बरमा। दोस्रो नम्बरमा के छ भन्दाखेरि यो मेरो मुलुक हो, यो मेरो घर हो। मैले एउटा सानो युरोपियन कन्ट्री हेरेँ, केही छैन, पुराना घर छन्, सफा सडक छन्, जङ्गल छ, कति ब्युटिफुल। त्यसको तुलनामा त यो देश त, त्यो देश त्यति ब्युटिफुल देखियो अघि, र मलाई देख्दाखेरि त्यति रमाइलो लाग्यो। यो मुलुक त के थियो के थियो त, यो त अपूर्व अद्भुत देश थियो नि, यो त गर्न सकेको भए। तर अब यहाँ त डाँडा भाटा सब खनेर नासेर सब गरेर अब अहिले जो यो काण्ड भयो, यो बाली बाढी, यति त नहुनु पर्ने हो नि। नदी जुन बाट बगिरहेको थियो त त्यो त जहिले पनि त बगिरहेकै थियो, त्यसको धारहरूलाई चेन्ज नगरिदिएको भए, माटोहरू नखनिदिएको भए, पहाडका डाँडाहरू खनेर नबेचेको भए, माटो बेचियो नि त्यहाँ त, माटो बालुवा नबेचिएको भए, भारत गएका छन् माटोहरू ट्रकका ट्रक नगरेको भए, जङ्गलहरू जस्ताको तस्तै राखेको भए, त्यो त यस्तो त हुने, यति काल त अकाल त हुने थिएन नि, यस्तो बिना त हुने थिएन। तर अब माटो पनि बेच्नुपर्ने, अनि के अरे किता किता जमिनहरू, सार्वजनिक जग्गाहरू चाहिँ पब्लिकको भनौँ न मुलुकको अब देशकै भनौँ न, अब नगरपालिकाका जग्गै बेचिदिनु पर्ने, सुकुम्बासी राख्नुपर्ने, उ गर्नुपर्ने, सुकुम्बासीहरूको एउटा व्यवस्था अर्को ठाउँमा कहीँ जहाँ बसेका छन् त्यहाँ गर्न नगर्ने, यहाँ ल्याएर चाहिँ वरिपरि राख्ने अनि मास्ने। अनि मान्छे पनि के हो, मलाई अचम्म लागेको, किन खोलाको छेउमा बसेको भने खोलाले त बगाउँछ, मान्छे किन बसेको त्यहाँ खोलामा गएर? उनीहरूले दिएर भने भन्दैमा महाराजहरूले दिए जस्तो अर्डर गरिदिए जस्तो त्यो खोलामा चाहिँ किन बसेको? साल सालै त बगाइरहेछ बगाइरहेछ, किन गरे? त्यो अचम्म छ। त्यसैले गर्दाखेरि मुलुकको विकास पनि हुन्छ। कसरी विकास हुन्छ म तपाईँलाई भनिदिउँ। I am lady, म किचन चलाउँछु, भान्सा चलाउँछु। यहाँका पर्फेक्ट लेडीहरूलाई सबै छोडेर तिमीहरू यो देश चलाऊ भन्यो भने नुन फारो गरेर, बेसार फारो गरेर, कपडा बहुत फारो गरेर, तेल नुन फारो गरेर, कटेरा बारीमा तरकारी उब्ज्याएर पैसा जम्मा गरेर महिलाले राम्रोसँग चलाइदिन्छन्। उहाँहरूले भन्दा केही नखाइकन चलाइदिन्छ, मजाले चलाइदिन्छ। यहाँ के गर्नु परेको छ र यो देशमा? उताबाट सुरक्षा दिएकै छ, यताबाट सुरक्षा, बिचमा चाहिँ प्रडक्सन गर्ने, जङ्गल उमार्ने, अनि त्यहाँबाट तपाईँलाई टुरिज्मको डेभलपमेन्ट गर्ने आफ्नो, अनि यहाँको पैसा बाहिर नजाओस् न, त्यही कुरा त्यही होइन। मान्छेले किनेर बाहिरबाट नखाउन् त्यति नै होइन। अब यहाँ त अहिले हेर्नुहोस् त कति हेर्दै लाज मर्दो, चितवनमा केरा सड्ने रे, दुध फालिने रे, बाहिरबाट सबै कुरा आउने। अब त्यो त कसरी हुन्छ, त्यो सम्भव छैन। म त मेरो दृष्टिकोणमा म त्यही देख्छु, म्याक्सिमम् करप्सनले गर्दा बिग्रियो, करप्टेड मान्छे जताततै राखेर बिग्रियो जम्मै। मैले न्याय उसको संवैधानिक परिषदमा मेरो मेम्बरसिप हुन्थ्यो प्रधान न्यायाधीश हुँदाखेरि, मैले त्यो मान्छेलाई नराख, त्यो त भ्रष्टाचारमा अदालतमा मुद्दा छ भन्दा तिमी को, हु are you भनेर मलाई क्रान्तिकारी पार्टीको नेताले भन्नुभयो। मैले पनि it's okay भनेर म निस्केर हिँडेँ। नियुक्ति गर्नुभयो, पछि जेल गयो। अब उहाँहरूलाई लाज छैन, हामी के भन्नु अब, त्यस्तो छ। अब मैले कति कति बोलेँ के बोलेँ, ल धन्यवाद छ मलाई बोलाउनु भएको। फेरि पनि ओके, thank you.